क्रान्तिकारी छविलाई विसर्जन गर्न पाइँदैन। रुकुमको विषय विरासतलाई अन्त्य गर्न, विरासत क्रान्तिकारी विरासतलाई निर्मूल पार्न पाइँदैन। हामी फुटका विरोधी छौं, हामी एकताका पक्षधर छौं, हामी क्रान्तिका पक्षधर छौं भनेर आज युवा साथीहरूले एउटा संकेत गरे। म सबभन्दा पहिला युवा साथीहरूलाई धन्यवाद दिन्छु। कतिपयले त्यसको विरोध गरेका छन् कि हामी मोही खाउँ, खाँदैनौँ। विश्वासघात गर्नेहरूलाई त्यही गर्छन्, कालो मात्रै होइन के के गर्छन् इतिहासमा देखिँदै जान्छ। तपाईँले हामीलाई अन्यथा छैन। हामीले के ठानेका छन् भने त्यो व्यक्ति विशेष होइन, हामीले त रोकेका छौँ। गाउँतिर शहीद परिवारले के गर्नेवाला छन् देखिँदै जान्छ, घाइतेहरूले के गर्नेवाला छन् देखिँदै जान्छ। यो त भर्खरै युवा साथीहरूले यहाँ अहिले अलिकति संकेत गरेका मात्रै छन्। त्यो संकेत कहाँसम्म पुग्छ भोलि देखा जाएगा। हामीले के मात्रै भनेका छौँ भने हाम्रो नेतालाई देखाएका मात्रै हौँ। हामीले नेतालाई अनुरोध गरेका हौँ, तपाईँ नफुट्नुहोस्, यो पार्टीको नेतृत्व गर्नुहोस्, यो पार्टीलाई निरन्तर अगाडि बढाउन भूमिका खेल्नुहोस्, तपाईँ हाम्रो नेता भइराख्नुहोस् भनेका हौँ। हाम्रो गल्ती होइन, हामीले त्यो गल्ती गरेका होइनौँ। हामीले उहाँलाई चार चार पटक जिताएर नेतृत्व गर्न दिएका पनि हौँ। रुकुमको विकासको नेतृत्व गर्नुहोस्, रुकुमको पार्टीको मात्रै होइन, सिङ्गो पार्टीको माओवादी पार्टी आज नेपाली कम्युनिस्ट पार्टीमा बदलिएको छ, त्यो पार्टीको नेतृत्व गर्नुहोस् भनेर भनेका हौँ। यो पार्टीलाई छोडेर गैर कम्युनिस्ट भएर, कम्युनिस्ट भएको भए पनि अलिअलि पस्थ्यो, गैर कम्युनिस्ट भएर दक्षिणपन्थी विसर्जनवादमा पुगेर आज उहाँको जसरी पतन भएको छ, त्यो पतन अस्वीकार्य छ रुकुमलाई, हामीलाई अस्वीकार्य छ। हामी मान्दैनौँ, त्यो अस्वीकार्य छ हामीलाई। हामी जनयुद्ध लडेर आएका हौँ, क्रान्ति गरेर आएका हौँ। उहाँले पनि गर्नुभयो, तर उहाँले बिचैमा धोका दिनुभयो, हामी दिँदैनौँ। हाम्रो प्रतिबद्धता छ त्यो। हामीले बिचैमा किन धोका दिँदैनौँ भने हाम्रो कारणले शहीद भएका धेरै शहीद परिवार अहिले पनि हामीतिर हेरेका छन्। उहाँले शहीद परिवारलाई बिर्सिनुभयो। बिर्सिएका शहीद परिवारले उहाँलाई को के जवाब दिन्छन्, तर हामी शहीद परिवारको बीचमा गएर भन्छौँ हामी तपाईँकै साथमा छौँ। उहाँले भन्न सक्नुहुन्न उहाँको साथमा हुनुहुन्छ। उहाँ त गैर कम्युनिस्ट भएर अर्को पार्टी खोल्नुभयो। प्रगतिशील होइन कमरेडहरू, पतनशील लोकतान्त्रिक पार्टी उहाँले बनाउनु भएको छ। त्यो पतनशील पार्टी हो। प्रगतिशील भन्ने शब्द नराख्नुहोस्, पतनशील पार्टी हो। त्यो आँखा त पहिल्यै पतनशील भयो होइन, आँखा आज पतन भएको, पहिल्यै पतन भइसकेको छ नि। बाबुरामले लिएर कम्युनिस्ट पार्टीलाई विसर्जन गर्न खोजेको कुरामा गएर बाबुराम कहाँ मिसिनु भएको छैन, आज पतन भएको हो र त्यो पतन भएको ठाउँमा पुगेलाई के भन्ने? पतन भइसक्नु भएको छ। हामी नेतामुखी होइनौँ, अगाडि कमरेडहरूले भन्नुभएको छ। हामी कोही पनि जनार्दन जस्तो, आजको जनार्दन जस्तो हुँदैनौँ। हिजोको कुरा भनेको छैन मैले। आज जनतालाई धोका दिने, क्रान्तिकारीलाई धोका दिने, शहीद परिवारलाई धोका दिने, घाइतेहरूलाई, जनमुक्ति सेनाका योद्धाहरूलाई धोका दिने धोकेबाज हामी हुँदैनौँ। हाम्रो प्रतिबद्धता हो त्यो। हामी जनार्दन जस्तो धोकेबाज हुँदैनौँ। प्रभाकर भन्ने शब्द।